एकैचोटि अपलोड हुन्छ।
12 सुरुमा तपाईँको प्रधानमन्त्री र नेसनल हाल्ने हो हैन, अनि त्यस पछाडि लगत्तै बिहान 6 बजे 7 बजेसम्म मान्छे जुरुक्क उठेर हेर्दाखेरि नेपालको डिजिटल वर्ल्डै कब्जा भइसक्यो।
त्यो प्लान गर नि, प्लान गर्ने अब वित्त सहकारी र ब्याङ्कको अनि ब्ल्याक लिस्टको पनि हाल कि त्यति हाल्ने मैले गरेको जस्तो पनि देखिँदैन नि त।
प्लानै हो त हाम्रो।
दुर्गा प्रसाईका त अब कतिपय त राज्यका विभिन्न निकायका वेबसाइटहरू ह्याक गर्नका लागि उनले मान्छे नै खटाउँथे भन्ने खालका अडियोहरू पनि सार्वजनिक भइरहेछन्।
अब त्यही हो, हिजोसम्म उनी त्यो डकुमेन्ट ल्याउँथे, अब उनको डकुमेन्ट आउन थाल्यो। अब यस्तो कुराको पछाडि हामी लाग्यौँ भने कहाँ पुगिन्छ त?
डाक्टर साहब चाहिँ उम्मेदवार नबन्ने,
मेरो त्यो बाटै होइन, म त्यहाँ कसरी पुग्ने त? काशी जानु कुतीको बाटो भने जस्तो। को जित्छ? बालेनको दारी किन, रवि लामिछाने किन? यस्तो कुराबाट कहाँ पुगिन्छ बाबु? खुट्टा कमाउने लुतेले अनि यत्रो यत्रो प्रश्न गर्ने हो त? अलि सानो प्रश्न गरौँ न। बोल्न डर लाग्थ्यो त बोल्नै भएन, मारिहाल्छन् होइन। त्यतातिर म गइनँ। सबैको तालुमा जगदीश खरेल जस्तो आलु त फल्दैन। बालेन शाह भनेको त्यसको एउटा नमुना हो। तथ्याङ्क त्यो, ओहो यस्तो पो रहेछ कुरा।
रवि लामिछाने, बालेन शाहहरू जसरी मधेसबाट एक खालको उभार लिएर आएर किन दौडिरहेका छन् त यिनीहरू युवा भनिएका?
मन्त्री होस्, प्रधानमन्त्री होस्, जुनसुकै भाषामा बोलोस्, जस्तोसुकै लुगा लगाओस्, अनि के फरक पर्छ त? तर त्यो उनीहरूको दर्शन हो, उनीहरू त्यो दर्शन र तारान सत्य हो नि त त्यो त। दुर्गाले त रकमै उल्लेख गरिदिइहाले, साइबर क्राइम भन्दैछन्, के के हुने हो थाहा छैन। अब अरू मेयरहरूलाई अहिले प्रधानमन्त्री हुनु पर्यो। प्रधानमन्त्री पनि कहाँ हुनु पर्यो? जहाँबाट अर्को प्रधानमन्त्री भइरहेछ, आफ्नै क्षेत्रबाट चुनेर आएर प्रधानमन्त्री भयो हुँदैन। हाम्रा लागि त राष्ट्रिय सभा हुँदैन, लगे भइहाल्यो नि। तर त्यो राष्ट्रिय सभालाई उनीहरूले बिटुलो बनाए। वामदेवलाई अलिकति यति त अलिकति कट्टु त लाउनुपर्छ, त्यो नारायण काजीलाई यति क्या। त्यो सुन्दाखेरि मेरो आँखा उग्रियो। भाइको पनि म अब आँखा खोलिदिन्छु अहिले। त्यस्तो खुट्टा बाङ्गेकोले रवि लामिछानेसँग लड्न सक्छ? मक्काएको पुरानो है खुट्टा बाङ्गेको भनेको। युगको आवाज त त्यो हो नि त, युगको ढुकढुक। अब नसुन्ने भाइ यस्तो झोले पत्रकार कसरी हुन्छ यसरी? भनेको छ, ढाँटेको छैन केही पनि। बालेनको पनि दारी देख्छु, रविको पनि दारी देख्छु, कुन दिन खड्गौले पनि दारी पाल्यो भने त्यो अचम्म हुँदैन। देश चुनावमा होमियो, दुनियाँ राजा हुन बाबु काटिरहेछन्, अनि त्यो युवराज चाहिँ किन राजपाट छोडिरहेछ त?
प्रधानमन्त्री र एउटा पूर्व मेयर
त्यो अब नेपालमा को प्रधान, कसरी प्रधानमन्त्री हुन्छ, कसरी मेयर हुन्छ भन्ने थाहा छैन बाबु।
बब्लु गुप्ता, जगदीश खरेल राजीनामा दिएर राजसभाको घन्टी चुनाव चिन्हमा चुनाव लड्ने।
हो भनेपछि उनीहरू के मान्छे थिए त उनीहरू? भनेपछि यो सबै प्रोक्सी वार रहेछ भन्ने देखियो नि त। यो चुनावको लागि भारतले 300वटा गाडी पठायो अरे। पहिलाका गाडी कहाँ गए त त्यसो भने? फेरि लेटर बक्स के अरे ब्यालेट बक्स पनि ल्याउनु पर्ने, त्यहाँ लगाउने लाछा पनि बाहिरबाट ल्याउनु पर्ने। मैले जे भने त्यो हुन्छ नेपालमा, किन म सञ्जय हुँ, यो युगको सञ्जय हुँ म। यिनीहरूले भनेर हुन्छ। फेरि हार्छन् होइन, त्यो डेफिनेट हार्छन् उनीहरू, यही व्यवहारले हार्छन् उनीहरू। फेरि उनीहरू राष्ट्रिय सभामा जान्छन्, त्यस्ताको लागि राष्ट्रिय सभा हो। अब गगन थापालाई रिस उठेर गएर अहिले यसलाई गगनेलाई बाख्रेलाई भन्थे यहाँका कमैयाहरू हिजोसम्म। अहिलेदेखि त के भन्न थाल्यो भने अब गगन थापाको जित अवश्यम्भावी छ। युगको आवाज भनेको यस्तो हुन्छ भाइ। उनीहरूले दारी पाल्दा क्रान्तिकारी भइन्छ, अरूले दारी पाऱ्यो भने माओवादी भन्छ, हो र त्यस्तो? एमालेलाई 12 सिटमा टक्स्याइदिए, केपी ओली नै हारे भने, महेश बस्नेत नै हारे भने यो मुलुकलाई सिद्ध्याउने बास यति हो कुरा।
डाक्टर साहब हार्दिक स्वागत।
ल धन्यवाद।
डाक्टर साहब, चुनावको माहौल छ, चर्चित व्यक्तिहरू, समाजले सुनिएका व्यक्तिहरू र समाजमा गनिएका व्यक्तिहरू यति बेला सांसद बन्ने, मन्त्री बन्ने होडबाजीमा छन्। डाक्टर साहब चाहिँ उम्मेदवार नबन्ने
अब मेरो त्यो बाटै होइन, म त्यहाँ कसरी पुग्ने त? काशी जानु कुतीको बाटो भने जस्तो
होइन, स्वतन्त्रै भएर दिएर जान्छन् नि त।
होइन। बुझेँ त, मेरो बाटो त यो हो नि, जुन बाटो म प्रयोग गरिरहेको छु त्यो बाटै होइन। तिमी किन काशी पुगेनौ भन्ने, म हिँड्दैछु कुती, डाक्टर साहबलाई त काशीमा देखिएन भन्नुको के अर्थ हुन्छ? मेरो बाटै कुती हो
चाहना त काशीमा देख्ने थियो होला नि त।
होइन, मेरो भए म त्यतै लागिहाल्थेँ
टक्क संसदमा अहिले जसरी डाक्टर साहबले अभिव्यक्तिहरू दिइरहनु भएको छ, अहिले जसरी विचारहरू दिइरहनु भएको छ, मार्गदर्शन गरिरहनु भएको छ समाजलाई, संसदमा उभिएर एउटा सांसदको रूपमा, जनताको प्रतिनिधिको रूपमा डाक्टर साहबले आवाज उठाएको त मान्छेलाई हेर्ने चाहना होला नि त।
होइन। त्यो भाइको भ्रामिक बुझायो, किनभने त्यहाँ म गएर समय पाएँ भने 3 मिनट 5 मिनट 2 मिनट हो, अनि त्यहाँ मैले के दिन सक्छु त? यहाँ त मैले 1 घन्टा पाइरहेको हुन्छु, दिनमा 5 घन्टा बोलिरहेको हुन्छु म। जनतालाई नै सुनाउने भन्दा त भने त त्योभन्दा प्रभावकारी माध्यम त यो हो। त्यसकारण त्यहीँ गएर केही कुरा हुन्छ भन्ने कुरा बेकार हो। त्यहाँ भनेको लुट्न, ठग्न, हत्याउन, पद हत्याउन यसको लागि जाने हो। त्यहाँ गएर जनताको लागि जाने पनि होइन। जस्तो कति मान्छे, म अहिले पनि केही नभए 50 जना मान्छेको नाम सम्झिन्छु। अहिले पनि विघटित प्रतिनिधि सभाका उनीहरू सांसदहरू थिए जो एक शब्द पनि त्यहाँ बोलेनन्। त्यस कारणले यो भ्रामक कुरा हो। त्यहाँ गएर बोल्न पाइन्छ पनि बेकार हो, त्यहाँ गएर जनतालाई सम्बोधन गर्न पाइन्छ पनि बेकार हो। अब एउटा गएको छैन, मान्यज्यू तपाईँको समय पुगिदियो भन्छ माथिबाट, दाहिने देब्रे गरेर पनि लाइन काटिदिन्छ, अनि के बोल्छ त उसले त्यहाँ? अब त्यहाँ ठुलो तिग्रे नेता चाहिँ फेरि कम्मर मर्काई मर्काई बोल्न पाउँछ, त्यो कुरा हो। अब त्यो एउटै हुन्छ।
संसदीय दलको नेता अथवा चिफ व्हिप अथवा पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्री, विभागीय मन्त्री। अब मन्त्री को हुन्छ भन्ने कुरा देखिरहेछौँ। अब यति अनैतिक र यति बेमान यिनीहरू फेरि हिजो मात्रै राष्ट्रिय सभाका 3-4 जना तिग्रेहरूले राजीनामा दिए। ती कस्ता त जनताले नो भन्दा भन्दै राष्ट्रिय सभामा ल्याए। अब त्यो राष्ट्रिय सभाको 4 वर्षको म्याद हुँदाहुँदै फेरि जनतामा जाने कुरा गर्छन्। अब तिनीहरूले चुनाव जित्लान्, जिते पनि तिनीहरू त्यो सदनमा गएर कुन नैतिकताबाट के बोल्लान् भन्नु त? त्यो मध्येको एउटा म त सम्भव छैन, मलाई यही ठिक छ।
नारायण काजी बन्नु छैन, वामदेव बन्नु छैन।
अब नाम नलिउने त्यस्ता निकृष्ट मान्छेको नाम किन लिने? तर त्यो जुन प्रवृत्ति हाबी भयो त्यो मध्येको एउटा म भएर अनि म ठुलो मान्छे हुन्छु, जनतालाई मेरो कुरा सुनाउँछु, जनतालाई मेरो कुरा सुनाउन त्यहाँ जान्छु भन्नु चाहिँ झुटो हो, त्यो सम्भव। अब त्यो विष्णु पौडेल भन्ने फटा अर्को कस्तो लाज नलागेको भने नि यिनीहरूलाई। अब रूपन्देहीमा खाँदा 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 निश्चित खान पाइँदैन कि भन्ने भएर पहाड उक्लिने अरे, फेरि त्यहाँका मान्छेले के हो भनेपछि फेरि तल ओर्लिने अरे। त्यस्तो मान्छे हुन म जानु, मेरो इज्जत छैन र मलाई यही ठिक छ।
भनेपछि के कुन दौडमा दौड्दैछन् त यी नयाँ भनिएका, रासपा भनिएका, रवि भनिएका, जेन्जी भनिएका, रवि लामिछाने, बालेन शाहहरू जसरी मधेसबाट एक खालको उभार लिएर आएर मधेसको छोरो भनेर बालेनलाई देखाएर मैथिलीमा भाषण गराएर उनीहरू एउटा साम्प्रदायिकता जन्माएर समानुपातिकमा भोट या प्रत्यक्षमा भोट जम्मा गर्ने गरी किन दौडिरहेका छन् त यिनीहरू युवा भनिएकाहरू? यति बुझेका छैन।
अनि त्यो त उनीहरूलाई त्यही मन पर्यो नि त। जस्तो तपाईँले भनेको युवा मन्त्री के के भन्ने, एकचोटि अमेरिका जान्छु अनि राजीनामा दिन्छु भने होइन। अब एकचोटि अमेरिका गएर के हुन्छ ल भन्नु त? जो मान्छे एकचोटि अमेरिका गए पनि केही हुँदैन, नगए पनि केही हुँदैन भन्ने बुझ्दैन, अनि त्यो मान्छेले मन्त्री होस् प्रधानमन्त्री होस् जुनसुकै भाषामा बोलोस्, जस्तोसुकै लुगा लगाओस्, अनि के फरक पर्छ त? तर त्यो उनीहरूको दर्शन हो, उनीहरू त्यो दर्शनमा बाँच्तारान्। म यो दर्शनमा बाँच्छु, म यो बाटोमा हिँड्न चाहन्छु, आफ्नो छनौट हो नि त। 2500 वर्ष अगाडि बुद्धले राजपाट छोडेर चाहिँ जोगीको बाटो लिए। अब यो त्यो शाहजहाँलाई औरङ्गजेबले आफ्नै छोराले थुनेर अनि राजा पल्ट्यो। त्यो राजा ठुलो कि जसले ताजमहल बनायो त्यो ठुलो कि हाम्रो देशको पृथ्वीनारायण शाह ठुलो कि ज्ञानेन्द्र ठुलो कि गौतम बुद्ध ठुलो त? अब त्यहाँले यो आफ्नो बाँच्ने कला हो।
यहाँ गौतम बुद्ध चिन्दैनन्, पृथ्वीनारायण शाह चिन्दैनन् मान्छेहरू।
किन चिन्दैन? चिन्ने मैले नामले यत्रो ठुलो प्रोफेसरले यत्रो चिन्दैनन्, नचिने यो नाम लिएको होला। जमैले जमैलाई त कलेज, मलाई नै कलेज दिन्छ
चिनेको भए त डाक्टर साहबले अगाडि भन्नुभयो नि, जुन राजपाट त्यागेर गौतम बुद्धले गौतम बुद्ध बने, सिद्धार्थ गौतम भन्ने मान्छे गौतम बुद्ध बने भने यिनीहरू किन मन्त्री पाएको मन्त्री पद त्यागी त्यागी फेरि जहाँ उभार आएको छ? हुन त डाक्टर साहबले भन्नुभएको छ एकपटक यो देश पुरै रासपामय बन्छ, लोभ र लालचीहरूको सङ्गठन बन्छ भनेर भन्नुभएको छ, तर पनि किन चाहिँ दौडिरहेका छन् त फेरि नेता बन्नका लागि, सांसद बन्नका लागि भन्ने हो नि त।
भनिसके त आफ्नो दर्शन हो, आफ्नो चिन्तन हो। त्यसलाई त्यो राजपाट किन छोड्नु पर्थ्यो होला त? दुनियाँ राजा हुन बाबु काटिरहेछन्, अनि त्यो युवराज चाहिँ किन राजपाट छोडिरहेछ त? तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जुन घोडामा चढेर गौतम बुद्ध राजपाटबाट बाहिरिएका थिए, आफ्नो मालिकको निर्णयबाट आहत भएर त्यो घोडाले चाहिँ ती मृत्युवरण गरेको थियो। आदर्श त त्यो हो नि, पशु जतिका नि भएन नि यी मान्छे त। अनि म पनि त्यो मध्ये एउटा हुनु त्यो असम्भव कुरा। तर म उनीहरूलाई केही पनि भन्दिनँ, किनभने आफ्नो आस्था हो, आफ्नो विश्वास हो, आफ्नो गन्तव्य हो बाबा। गौतम बुद्ध त्यो बाटो लिए, शाहजहाँले त्यो बाटो लिए, औरङ्गजेबले त्यो बाटो लियो, जङ्गबहादुरले यो बाटो लियो, आफ्नो बाटो हो। अब त्यो बाटोलाई बुझ्ने आफ्नो कला हो। फेरि कसरी बुझ्ने त्यसलाई? कसैको विचारमा बुद्धको बाटो महान छ, कसैको विचारमा रामचन्द्रले सीतालाई त्याग गरे कत्रो त्यागी पुरुष भन्ने छ, कसैको विचारमा त्यस्तो गर्भवती अबला महिलालाई लगेर जो निर्दोष छिन् जङ्गलमा छोड्ने। हिजो एउटाले भनिरहेको थियो रावण पनि प्रकाण्ड विद्वान थियो, तर कसैको विचार ऊ राक्षस हो। मैले सुनेको साउथ इन्डियामा गयो भने जसरी उत्तर इन्डियामा चाहिँ रामचन्द्रलाई पुज्छन्, साउथ इन्डियामा गयो भनेदेखि रावणलाई पुज्छन् अरे। अब के भन्ने त, मूर्ख हुन् त यिनीहरू।
सज्जन हुन् यिनीहरू। उनीहरूको विचारमा यिनीहरू मूर्ख हुन्, यिनीहरूको विचारमा उनीहरू मूर्ख हुन्, यिनीहरूको विचारमा यिनीहरू देवता हुन्, उनीहरूको विचारमा उनीहरू देवता हुन्। अब के भन्ने त्यसमा? गाली गर्ने?
रावणको मृत्युवरण पनि भगवान विष्णुको आशीर्वाद नै हो भनेर भन्न पनि पाइयो।
उनीहरूको बुझाइ हो। मेरो विचारमा त्यो सबै मिथ हो। अब केपी ओलीको विचारमा ठोरीमा रामचन्द्र जन्मे, मेरो विचारमा उनको जन्मै भएको थिएन, किनभने त्यो एउटा मिथ थियो। आफ्नो बुझाइ हो, आफ्नो विश्वास हो, आफ्नो आस्था हो। कसैले यो देवताको मन्दिर हो भन्छन्, यो कसैले ढुङ्गाको पूजा हो भन्छन्। अब के गर्ने त? आफ्नो आस्था हो। अर्काको आस्थामा ठेस पुर्याउनु धर्म हुँदैन। आफ्नो आस्थामा हिँड्नुपर्छ। लोकले मूल्याङ्कन गर्छ नि त। त्यो हिसाबले मैले चाहिँ बुझेको, अब कसले कसरी बुझेको, किन बुझेको, त्यो चाहिँ उसको बुझाइ हो, मेरो बुझाइ होइन।
के देख्नुहुन्छ डाक्टर साहब? तपाईँले भन्नुभयो नि जनताको इच्छा हो, नागरिकको इच्छाको कुरा हो भनेर भन्नुभयो नि। ठ्याक्कै अहिले आएर केपी ओलीको वर्चस्व रहँदै आइरहेको झापा 5मा काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर मधेस हुइकिएका बालेन शाह र अब केपी ओलीको आफ्नो गृह जिल्ला महेश बस्नेतका भनाइअनुसार त रवि लामिछाने, बालेन शाहहरू यिनीहरू देशद्रोही हुन्, यिनीहरू राष्ट्रघाती हुन्, यिनीहरूलाई पाता कस्नुपर्छ भन्ने खालकै कुरा आउँछ। तर सम्भावना के देख्नुहुन्छ झापाको स्थिति?
होइन,
पूर्व प्रधानमन्त्री र एउटा पूर्व मेयर
त्यो अब नेपालमा को प्रधान, कसरी प्रधानमन्त्री हुन्छ, कसरी मेयर हुन्छ भन्ने थाहा छैन बाबु। जहाँ जुन समाज मूल्यबाट चल्दैन त्यो समाजलाई पदबाट हेर्नु हुँदैन क्या। मूल्यबाट चल्ने समाजमा मूल्यवत्ता मार्फत कसैले पद पाएको छ भने त्यहाँ पद टेक्नु राम्रो हुन्छ, होइन? अब जुन समाज चाहिँ हचुवामा पद भिराउँछ कसैलाई, यी तपाईँ अहिले नै हेर्नु न, अहिले सरकारमा भएका मान्छेहरूलाई हेर्नु न, उनीहरूलाई मन्त्री हुने एउटा पनि योग्यता पुग्छ भने त्यो योग्यता के हो मलाई भनिदिनु त ल।
जेनजीले पठायो रे,
जेनजी नै किन नभएको त फेरि? भनेपछि उनीहरूले डमी क्यान्डिडेट बनाएको रहेछ भन्ने कुरा त प्रष्टै भयो नि त। कुलमानले देखाए, भाइले भनेअनुसार एउटा मन्त्री
बब्लु गुप्ता, जगदीश खरेल राजीनामा दिएर राजसभाको घन्टी चुनाव चिन्हमा चुनाव लड्ने।
हो भनेपछि उनीहरू के मान्छे थिए त उनीहरू? भनेपछि यो सबै प्रोक्सी वार रहेछ भन्ने देखियो नि त। भनेपछि जेनजीको कुरा आयो भनेपछि यो जुन विस्फोट, आगजनी इत्यादि भएको छ नि त, त्यो सबै यिनीहरूले नै गराएको हो त। पहिला सकार्नु पर्यो उनीहरूले,
हामीलाई सत्ता, शासन सत्ता चाहियो, त्यसैले गर्दाखेरि हामीले देश डढाइदियौँ भनेर भन्नु पर्यो।
भन्नु पर्यो त्यो चाहिँ। किनभने माओवादीले खुल्लम खुल्ला भनेछ 5000 मैले मारेँ, अनि म उसले भन्नुहुन्छ र यिनीहरूले भन्नु हुँदैन, उनीहरूले भन्नु हुने यिनीहरूले भन्नु नहुने, तर भन्नुपर्छ। प्रचण्डको डाइनामिजम मैले भने नि, उसले कमसेकम आम रूपमा स्वीकार गर्यो, 5000 मैले मारेको हुँ, तर 12,000 मैले मारेको त पनि भन्छ। सत्य हो नि त त्यो त, यताले पनि त मारेको छ, तर ढाँटेकै छैन। यताका अहिले पनि हामी शान्ति इत्यादि भनिरहेछन्, होइन नि त। यिनीहरूले 12,000 मारेको, उसले 5000 मारेको। अब हाम्रो चाहिँ के कुरा के भने, के कारणले निर्दोष मान्छेलाई मार्यो तिमीहरूले? हाम्रो खोजी चाहिँ यहाँ हो।
होइन, प्रश्न त जीवितै छ। 23 गते 19 जना मारिए भने 24 गते बाँकी 50 जना कसले मार्यो भन्ने प्रश्न त जीवितै छ।
हो, त्यहाँ पनि उनले स्वीकार गर्नु पर्यो। अब मेरो भनाइ फेरि त्यहाँ पनि अर्कै छ। यो मार्ने परिवेश कसले खडा गर्यो भन्ने हो। उनीहरू आफूलाई स्कुली बच्चा भन्छन्, युनिफर्ममा थियौँ भन्छन्, उनीहरू काम संसद भवन ढुङ्गा हान्ने हो र? त्यो पनि त उत्तर दिनु पर्यो होला नि त। स्कुलको प्रिन्सिपल पनि जिम्मेवार हुनुपर्छ। अहिले डाक्टर भगवान कोइरालाले एउटा प्रश्न गम्भीर उठाइरहेछ, उनीहरू माइनर एजका थिए, नाबालक थिए, नाबालकलाई संसद भवन लड्न पठाउने को हो त? जेनजी उमेर इत्यादि भनिरहेछन्। नाबालकले राजनीति गर्न पाइने कि नपाइने भन्ने आउँछ नि त प्रश्न त। यी सब कुराको उत्तर नदिकन कसरी राजनीति हुन्छ त? हामीले यहाँसम्म किन सह्यौँ भने भइगयो कुशासन थियो दलहरूको, नातावाद कृपावाद थियो, नेपो बेबिजम थियो, त्यो आवाज हामीले नै उठाइरहेको थियौँ बल्कि। तर अहिले त कुरा त होइन रहेछ। सुशीला कार्कीको छोरो पनि उहीँ रहेछ, कुलमानको छोरो पनि उहीँ रहेछ, अर्काको छोरो पनि उहीँ रहेछ नि त आखिरी। अनि यिनीहरूको चाहिँ नेपो हुने, उनीहरूको चाहिँ नेपो नहुने, यिनीहरूले गरेको भ्रष्टाचार हुने, उनीहरूले गरेको त्यस्तो हुन्छ? यहाँ हाम्रो भिन्नै मत छ।
अनि के का लागि चुनाव त त्यसो भए?
त्यो त अब जसले यो विघटन गरायो, जसले चुनावको बारेमा सोच्यो, उसले मात्रै भन्नु, हामी तिनीहरूको प्रवक्ता होइनौँ नि। त्यसो भने के का लागि तिमीहरूको अन्तर्वार्ता भन्ला कसैले? के उत्तर हुन्छ त यसको? कसैको वृत्ति होला यसमा। मैले मञ्च पाएको छु, तलकाले केही सन्दर्भ सामग्री पाउँछन् होला, दुनियाँ चलिरहेछ। तर प्रश्न त उठाउनु पाइयो नि त।
तर देश त चुनावमा होमियो नि त,
होइन, त्यसमा म तटस्थ छु। देश चुनावमा होमियो, मलाई पीडा के छ भने चुनावले समाधान त दिन्छ, मेरो हो त्यहाँ छ, दिन्छ भने हामीलाई केही भन्नु छैन। त्यसकारण मैले के भने सबभन्दा राम्रो त संसद पुनर्स्थापना हुनुहुन्छ। त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चुनावी हिंसाबाट बचिन्छ, राष्ट्रको समय बच्छ, सबभन्दा ठुलो कुरा आर्थिक अपव्यय पनि रोकिन्छ। अहिले सोसियल मिडियामा देखिरहेको थिएँ, यो चुनावको लागि भारतले 300वटा गाडी पठायो अरे। पहिलाका गाडी कहाँ गए त त्यसो भने? फेरि लेटर बक्स के अरे ब्यालेट बक्स पनि ल्याउनु पर्ने, त्यहाँ लगाउने लाछा पनि बाहिरबाट ल्याउनु पर्ने। यो देश त कति परनिर्भर भयो भने भाइ बाहुनको छोरो भएको हुनाले जनै त लाछ, जनै लाछ लाछ होइन, कहाँ आउँछ यो जनै थाहा छ?
लाछ चाइनाबाट आउँछ सुरु परे,
अनि त्यस्ताले के जनै लाउनु भन्छु म चाहिँ, कि जनै हामी बनाउनु पऱ्यो कि जनै छोड्नु पऱ्यो। उदाहरणको लागि म जनै लाउँदिनँ, यो नास्तिक रहेछ भन्छ, तलबाट बसिरहेको हुन्छ। फेरि मेरो बाउले त आफै जनै यसरी बटार्नुहुन्थ्यो, हरेक जेठ लागेपछि यसो गर्न थाल्नुहुन्थ्यो। त्यो के रहेछ भन्ने कुरा म अहिले बुझ्दैछु। 25 करोडको त जनै मात्रै आउँछ चाइनाबाट यहाँ। हामी रात दिन जसलाई जनै बनाउने भन्यौँ हामी, अब त्यो नाम लिएर भनौँ अपमानजनक होला फेरि, त्यो हातबाट बनेको जनै लाएर अनि पवित्र भएर हिँड्ने म धार्मिक हुँ भन्छ फटा। त्यस्तो पनि धार्मिक हो, त्यो आफै नास्तिक हो मैले देख्दा, तर उसको विचारमा म नास्तिक छु, किनभने म जनै लाउँदिनँ।
राज्यलाई भार कम गर्दाखेरि नास्तिक भइयो।
होइन, मेरो विश्वास हो त्यो, भार त उसलाई कम हुन्छ कि हुँदैन, तर मेरो विश्वास के हो भने जनैमा भन्दा पनि आस्थामा, मन्त्रमा भन्दा पनि व्यवहारमा धर्म हुन्छ। मेरो बुझाइ चाहिँ त्यो छ। तपाईँ पहेँलो लुगा लगाउनुहुन्छ, तपाईँ आतेपाते गर्नुहुन्छ, पुराण पनि पढ्नुहुन्छ, तर आचरण बिल्कुल गए गुज्रेको छ। एउटा धेरै ठुलो पण्डित कहाँ म पुगेँ एकचोटि, त्यो मान्छेले चाहिँ अन्य मान्छेलाई गाली गरेको मैले त्यहाँ सुन्दाखेरि यस्ता पनि पण्डित हुँदो रहेछन् भन्ने मलाई लाग्यो। यस्तो दुष्कर दुष्ट बोली त्यो मान्छे बोलिरहेछ, आफू पण्डित हो भन्छ। पण्डित भनेपछि त आचरण पनि त धार्मिक आधारको हुनु पऱ्यो नि त, अर्कालाई करुणा हुनु पऱ्यो, अर्काको मर्म बुझिदिनु पऱ्यो। पण्डित भने त त्यो हो नि, हामीले बुझेको त
समाजलाई संस्कार दिन सक्नु पर्यो।
त्यो पो पण्डित हुन्छ त, त्यस्तो छ त यहाँ। नेताको कुरा पनि त्यही भयो, सबैको कुरा त्यही भयो। हाम्रो चाहिँ त्यो हो विषयवस्तु। अब यी ठुल्ठुलो कुरा गर्नेहरूको विषयवस्तु के हो, मन्त्री हुनेको विषयवस्तु के हो, चुनाव लड्नेको विषयवस्तु के हो? त्यसकारण मैले के भने सबभन्दा ठुलो क्षति चाहिँ हाम्रो यो चुनावबाट के हुने भयो, प्रहरीले सुरक्षातर्फ मात्रै मलाई 20 अरब चाहिन्छ भन्यो, यो सुरक्षातर्फ मात्रै। अब अरू चुनावी बन्दोबस्त गर्नु पर्यो, निजामती व्यवस्थापन गर्नु पर्यो, चुनाव कर्मचारी, ब्यालेट बक्सदेखि पेपर बनाउनु पर्यो, सारा कुराहरू गर्दा 40 अरबभन्दा बढी खर्च आउँछ। अब त्यसपछि संसद कस्तो आउँछ त भन्दा धेरै सम्भव त त्रिशङ्कु नै आउँछ होला, फेरि मोलतोल, फेरि लेनदेन, समय त कुरा, समय, चुनावी हिंसा, आर्थिक अपव्यय is equal to एउटा यस्तो प्रतिनिधि सभा जसले न बहुमत दिन्छ, जसले न मान्छेको चित्त चाहिँ बुझाउन सक्छ। किनभने जित्नेहरू म जितेर आएको भन्छन्, हार्नेहरू धाँधली भयो भन्छन्। जस्तो अहिले नै यो काङ्ग्रेसको कुरा छ। अब गगन थापाहरू के भन्छन्, काङ्ग्रेस यही हो, काङ्ग्रेस यहीँ छ, यो विभाजित पनि भएको छैन, यो विधान बमोजिम छ, त्यसकारण यही काङ्ग्रेस हो। शेरबहादुरहरू के भन्छन्, यो विधान विपरीत छ, यो प्रायोजित छ, यो विदेशी षड्यन्त्र पनि छ अरे। अझ दुर्गाले त रकमै उल्लेख गरिदिइहाले, साइबर क्राइम भन्दैछन्, के के हुने हो थाहा छैन।
दुर्गा प्रसाईका त अब कतिपय त राज्यका विभिन्न निकायका वेबसाइटहरू ह्याक गर्नका लागि उनले मान्छे नै खटाउँथे भन्ने खालका अडियोहरू पनि सार्वजनिक भइरहेछन्। उनले आफैले स्पष्टीकरण दिएर नसकेको अवस्था छ।
अब त्यही हो, हिजोसम्म उनी त्यो डकुमेन्ट ल्याउँथे, अब उनको डकुमेन्ट आउन थाल्यो। अब यस्तो कुराको पछाडि हामी लाग्यौँ भने कहाँ पुगिन्छ त? कहीँ नै नपुग्ने बाटो हो यो त। त्यसकारण यस्तो बाटोको पछाडि नलागौँ। मान्छे लागिराखेको जहाँसम्म कुरा छ, आफआफ्नो त्यहाँ आस्था हो, आफआफ्नो विश्वास हो, उनीहरूलाई लाग्न दिउँ, गर्न दिउँ। तर म चाहिँ एकदम तटस्थ भावबाट, आफ्नो बाटोबाट, आफ्नो दर्शनबाट आफूलाई उभ्याउँछु, मेरो कुरा चाहिँ यति मात्रै हो।
तर यो राजनीति कसरी विकृत भयो डाक्टर साहब भन्ने हो कि मूल प्रश्न भनेको। जस्तो हिजो हुन त नेपालको राजनीति स्थिर कहिल्यै पनि थिएन, मैले आफूले जाने अनुसार, डाक्टर साहबले अझै धेरै जान्नुभयो। चाहे त्यो 7 सालदेखि अहिलेसम्मको परिस्थिति हेर्ने हो भने अस्थिर राजनीति हो नेपालको। बहुमत पाउँदाखेरि पनि राजनीति स्थिर भएको अवस्था थिएन। अहिले आएर अब फेरि एउटा नयाँ काङ्ग्रेस थियो, राणा थियो, एमाले भन्ने जन्मियो, माले भन्ने जन्मियो, एमाले र काङ्ग्रेस थियो, राजा थिए, फेरि माओवादी भन्ने जन्मियो। अब माओवादी, एमाले, काङ्ग्रेस र राजा, मधेसवादी लगायतका दलहरू थिए। अब फेरि नयाँ रासोपा भन्ने जन्मियो, नयाँ नयाँ दलहरू जन्मिए। अहिले आएर एमालेमा ओली हाबी भए, काङ्ग्रेसमा गगनहरू हाबी भए, काङ्ग्रेस फुटकै सङ्घारमा पुग्ने स्थिति भयो। आधिकारिक को भन्ने खालका मुद्दा मामिलाका प्रक्रियाहरू अगाडि बढे। हुन त टिकटका लागि एक आपसमा मिल्लान्, मिलेर जान्छु भनेकै छन् काङ्ग्रेसीहरू। अनि फेरि नयाँ दलहरू जन्मिए र फेरि नयाँ प्रकृतिको राजनीति सुरु भयो। नेपालको राजनीति किन स्थिर भएन?
ल ठिकै छ त, राजनीतिक दलहरू जन्मे, उठापटक भयो, सरकारहरू पनि 35 वर्षमा 29वटा बने। भाइको तथ्याङ्कमा चाहिँ त्यो एउटा आएन, त्यो पनि म जोडिदिन्छु। ती सबै कुराहरू भए। यही अवधिमा कतिवटा उद्योग खुले त मलाई भनिदिनु त्यसो भने,
कतिवटा बन्द भयो भन्ने चाहिँ भन्न सक्छु।
त्यो चाहिँ समस्या हो। अब कुन पार्टीको नेता को भयो, कसको अध्यक्ष को भयो भन्नुभन्दा पनि भाटभटेनीको सिओको के भयो, ऊमाथि कति ऋण छ त, त्यसलाई किन जलाउनु पर्ने, त्यतातिर कहिल्यै छलफल नगर्ने। कतिवटा दल खुले, त्यसको अध्यक्ष को भयो, मन्त्री को भयो, प्रधानमन्त्री को भयो, त्यो के विषय भयो यहाँ? एउटा नेता प्रधानमन्त्री हुन्छ, स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउँछ। एउटा नेता चुनाव हार्छ, उसलाई या त राष्ट्रिय सभा बनाउँछ, होइन भने अस्ट्रेलियाको राजदूत बनाएर उता पठाउँछ। यो के विषयवस्तु हो र? त्यसको गर्भबाट गगन थापाहरूको जन्म भएको छ। राजेन्द्र लिङ्गदेनको कुरा पनि त्यही हो। एमालेको जहाँसम्म कुरा छ, उसले त्यो कुरा नगरेको हुनाले अहिलेको छटपटाट यो हो र त्यो छटपटाटबाट रासोपा जन्मेको यति हो नि कुरा। अब जस्तो कुलमानको कुरा गरौँ न, कुलमानलाई एमडी दिएको भए यो सब कुरा हुन्थ्यो र? किन नदिएको त कुलमानलाई एमडी? ल खाउ कुलमान 4 महिना थाम्न सकिँदैन थियो, तर अहिले नै निस्किनुपर्छ तैँले। अर्को हितेन्द्र भन्नेलाई बनाउनु पर्यो, किन बनाउनु पर्यो त उसलाई? त्यसपछि कुलमान पावरमा आए, पहिलो निर्णय उनले के गरे, त्यही हितेन्द्रलाई निकाले। यही होइन, फल उनी अहिले भोग्दैछन्। अनि यसमा नयाँ कुरा के छ? यो सब खेलोमेलो हो, यसबाट केही पनि नतिजा आउँदैन। त्यसकारण नेपालको राजनीतिले गन्तव्य समातेको छैन। सिम्पल कुरा छ नि, मुलुकलाई औद्योगिकरणमा जान नदिने, मुलुकलाई आत्मनिर्भर हुन नदिने, यो मुलुकलाई सिद्ध्याउने, बास यति हो कुरा। कतिले यो कुरा बुझेको होला, कतिले चाहिँ नबुझेको होला, त्यतिमा लडाइँ हो। बुझ्नेहरू मुखरङ्गले भनेर आइरहेछन्, नबुझ्नेहरू अहिले पनि सांसद हुन्छु, मेयर हुन्छु, अब मेयरै भनौँ न ल, उहाँ धनगढीको मेयरले मलाई 5 वर्षको मेन्डेट हो, म 5 वर्ष यहीँ छु भने। अब अरू मेयरहरूलाई अहिले प्रधानमन्त्री हुनु पर्यो। प्रधानमन्त्री पनि कहाँ हुनु पर्यो? जहाँबाट अर्को प्रधानमन्त्री भइरहेछ, आफ्नै क्षेत्रबाट चुनेर आएर प्रधानमन्त्री भए हुँदैन। त्यो भन्ने बित्तिकै यो त ओलीको झोलेर छ भनिदिइहाल्छन्, बोल्नै हुँदैन। बरु योभन्दा बेटर महाभारतको कुरा गरौँ, स्वस्थानी व्रतकथाको कुरा गरौँ, स्तोत्र पुराणको कुरा गरौँ, त्यसमा मजा आउँछ नि। कहिलेकाहीँ त वेदको कुरा गरौँ, कौटिल्यको कुरा गरौँ, हाम्रै यहाँ पनि ठुल्ठुला विद्वान महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा गरौँ, गरौँ न कुराकानी। खालि यता के हुन्छ, को हार्छ को जित्छ, बालेनको दारी किन, रवि लामिछाने किन, यस्तो कुराबाट कहाँ पुगिन्छ बाबु? यो त हामीले गरिआएकै कुरा हो, यसबाट केही पनि पार लाग्दैन।
तर महाभारतभन्दा कम छैन नि त नेपालको राजनीति पनि। फेरि यहाँ त महाभारतै भनेर छुट्याउन लागे। जस्तो काङ्ग्रेसको राजनीतिमा देउबालाई समर्थन गर्नेहरू कौरव पक्ष, जसले गगनलाई समर्थन गरे तिनीहरू पाण्डव पक्ष। जस्तो कतिपय देउबासँग बसेका मान्छेहरू भनेको धर्मकै र कर्तव्यकै पालना गरे पनि कडा हुन् तिनीहरू। जसले विद्रोही अर्को पक्षलाई, अधर्मको पक्षलाई साथ दिए, धर्मको पक्षमा हुँदाहुँदै पनि, धर्मको पालना गर्दा गर्दै पनि तिनीहरू अधर्मी भए भनेर भनेर काङ्ग्रेसको राजनीतिलाई चित्रित गरिएको छैन।
त्यसरी उनीहरूले भनेर हुँदैन, सञ्जय म हुने मैले भन्नुपर्छ। यहाँबाट महाभारतको प्रस्तोता त सञ्जय हुँ, त्यसको मूल पात्र जो थियो त्यो आँखा नदेख्नेको नाम के अरे?
धृतराष्ट्र।
धृतराष्ट्र जो थियो, उता आँखा देख्दैन थियो, दृष्टिविहीन थियो। युद्ध कसरी भइरहेछ भन्ने व्याख्याता त सञ्जय थियो नि। म छु नि, म के भन्छु त्यो हेरौँ न। जस्तो मैले के भनिरहेको छु भनेदेखि यिनीहरूको कुकर्म, यिनीहरूले जो राजनीतिक रूपमा बेइमानी गरे त्यसको प्रतिक्रिया एकातिर रवि लामिछाने हुन् भने त्योसँग जुझ्नको लागि गगन थापाहरूको उदय भएको हो। म छु नि सञ्जय भन्ने यहाँ, यिनीहरूले भनेर हुन्छ? त्यो कौरव र पाण्डवले भनेर हुन्छ? पाण्डवले त के भनेको थिए लास्टमा? ठिक छ त्यसो भने मलाई 5 गाउँ देऊ, म चित्त बुझाएर बस्छु, तर हामी लडाइँ नलडौँ। दुर्योधनले भने हुँदैन, एक चिम्टी पनि म दिन्न। त्यसपछि महाभारतको युद्ध भयो। सिम्पल छ नि कुरा। अब अहिले पनि केपी ओलीले एक चिम्टी पनि जिन्न भन्यो भने एमाले सकिन्छ, सिम्पल छ नि कुरा। शेरबहादुरले कम्प्रोमाइज गरेन भने त्यो पनि सकिन्छ। फाइदा चाहिँ त्यही रासोपा भन्नेलाई हुन्छ। म छु नि भन्ने यहाँ, यिनीहरूले भनेर हुन्छ? मैले जे भने त्यो हुन्छ नेपालमा, किन म सञ्जय हुँ, यो युगको सञ्जय हुँ म, यिनीहरूले भनेर हुन्छ?
भनेपछि त जताबाट पनि उही दही कहाँ पोखियो भने जस्तो रासपाको कोल्टोमा चाहिँ पोखिनेवाला छ।
त्यो फेरि उनीहरूको प्रचार हुन्छ, झोले पत्रकारले मात्रै यस्तो भन्न सक्छ। हामी तटस्थ भावमा उभिनुपर्छ। रासोपाले जनताको मुद्दा वैचारिक आधारमा, सैद्धान्तिक आधारमा, कार्यक्रमिक आधारमा उठाएको भए तपाईँले भनेको मिल्छ। फेरि रवि लामिछाने आफै पनि गृह भइसकेका छन्, मन्त्री भइसकेका छन्, अगाएकाहरू त्यहाँ पनि सुमना श्रेष्ठ जस्ता छन्। हामी किन त्यसमा पर्ने? तटस्थ जे देखिन्छ त्यो भन्ने हो भाइ।
भनेपछि त रवि लामिछाने पनि प्रश्न त उठेकै छन् फेरि। अब जस्तो चुनाव हो हुन त अनेक प्रश्नहरू उठ्छन्, श्रीमतीका कुरा पनि त्यहीँ उठ्छन्, ड्राइभरका कुरा पनि त्यहीँ उठ्छन्, शालिग्राम पुडासैनीका कुरा पनि त्यहीँ उठ्छन्, अमेरिकाबाट ठगेर भएको राहदानी र नागरिकताका कुरा पनि त्यहीँ उठ्छन्। त्यसलाई फेस गर्न सक्ला नि त उनीहरू फेरि?
होइन, त्यस्तो हुँदैन। यो एयरपोर्ट नकाट्नेहरूले भन्ने कुरा हो। मैले त एकैचोटि 8वटा मुलुक घुमेको छु युरोपमा, सबैको माग एउटै थियो, रवि लामिछाने बचाइदिनु पर्यो। हिजो पनि तीमध्ये एकजनाको घरमा गएर बसेको थिएँ म इटालीमा, तिनको मैले स्ट्याटस देखिरहेको थिएँ, उनले केपी ओलीको मुख छोडिरहेको थियो। आफू उहाँ जीविकोपार्जनमा जिन्दगी बिताइराखेकी छिन्, उनको चासो केपी ओली विरुद्ध लक्षित छ र रवि लामिछाने जिन्दाबाद भन्छन्। यो स्थिति चाहिँ किन उत्पन्न भयो, म चाहिँ त्योबाट अवाक छु क्या।
कसले गरेको त डाक्टर साहब यो? यिनीहरूले गरेका होइनन्। त्यही ओली भन्नेहरू, देउबा भन्नेहरू, प्रचण्ड भन्नेहरू, हामी भयङ्कर क्रान्तिकारी राष्ट्रवादी देशका खुङखार प्रजातान्त्रिक डेमोक्रेटहरू हामीहरू, यो देशलाई निकास दिएका हामीहरू, यो देशलाई राणाको शासनबाट मुक्ति दिलाएका हामीहरू भनेर भनेका उनीहरूले नै होइन।
त्यसो भने के गर्ने त? राणा शासनमा फर्किने, पञ्चायत ल्याउने भाइको त्यो आइडियोलोजी हो।
त्यही भन्दैछन् त मान्छेहरू। बरु
बुझेँ त भाइको के हो त? राजा ल्याउने हो त्यसो भने, हिन्दू राज्य ल्याउने हो।
कहाँ राजावादी भनेर खेद्छन् डाक्टर साहब त्यस भन्नु
अनि त्यो जहीँ पनि यसो खुट्टा कमाउने लुतेले अनि यत्रो यत्रो प्रश्न गर्ने हो त? अलि सानो प्रश्न गरौँ न। उनीहरू के भन्दैछन् भने हो नि त त्यो कुरा हामीलाई मन नपरे पनि केपी ओली 14 वर्ष जेल बसेको हो कि होइन?
हो।
शेरबहादुरको जिब्रो काटिएको हो कि होइन?
हो।
8 वर्ष त्याग बलिदान छ उनको पनि, अरू कैयौँ शहीद भएका छन्, राम, लक्ष्मण, सरोज कोइराला, विश्वेश्वरा, रामनाथ दाहाल, विश्वेश्वराका हस्बेन्ड, नेत्र घिमिरे, के राई अरे हाम्रो सङ्ग्राम सिंहको भाइ हो क्या अरे, तल जोडामा मारिएको। अनि त्यो व्यर्थ हो त त्यसो भने त्याग बलि। अब यो सन्दर्भमा बालेन शाह भनौँ, रवि लामिछाने भनौँ, अर्कै साम्पाङ भनौँ न, उनीहरूले चाहिँ के हो त त्याग हिजो भन्ने प्रश्न त छ नि त। हामीले डराउनुपर्छ किनभने उनीहरू लकेट छन्, त्यस कारण हामी तौलेर बोल्छौँ, त्यो कुरा सत्य हो। तर यस्तो डराउने पनि नयाँ हुन्छ र भने नि, बोल तिमीहरूको कुरा हामी सुन्छौँ, त्यसबाट हामी सिक्छौँ भन्न सक्नुपर्छ पर्दैन? मैले यति बोलेँ, तर तपाईँले जसलाई ठुला क्रान्तिकारी के के भन्नुभएको छ, यिनीहरूले अहिलेसम्म मुख फर्काएको मलाई थाहा छैन। तर यिनीहरूलाई एक शब्द बोलेर हेर्नुहोस् त के हुन्छ। रवि लामिछानेलाई एक शब्द बोल्नुहोस्, भाइको प्रश्नलाई पनि अब लखेट्छन्, झोले पत्रकार रहेछ भनिदिन्छन्, दारी पनि पालेको छ यो माओवादी होला भनिदिन्छन्। उनीहरूले दारी पाल्दा क्रान्तिकारी भइन्छ, अरूले दारी पाल्यो भने माओवादी भन्छ, हो र त्यस्तो? बा उसको चाहिँ त्यहाँ एलर्जी हुन्छ कि बा अहिले धेरै युवामा म त्यो दारीको देख्छु, के हो बालेनको पनि दारी देख्छु, रविको पनि दारी देख्छु, कुन दिन खड्गौले पनि दारी पाल्यो भने त्यो अचम्म हुँदैन। आफ्नो कुरा हो, त्यो गर्न दिनु पर्यो। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि को कुशासन, व्यथिति, विकृति र परिवारवादको कारणले त्यो सब गर्दा गर्दै पनि उनीहरू व्यर्थ भएको कुरा चाहिँ मुखर ढङ्गले यो प्रवृत्तिले उभ्याइदियो। त्यसकारण यसलाई म परिणाम भन्छु, यिनलाई म कारण भन्छु। र के व्याख्या गर्छु भने जहिले पनि घटनामा कारण महत्त्वपूर्ण हुन्छ, परिणाम गौण हुन्छ। के कारणले यो परिणाम आइलाग्यो त? त्यसकारण जति पनि क्षति, जस्तो तिनकुनेमा जे भएको थियो, तिनकुने त वास्तवमा राज्य नियन्त्रित हो नि, लखेटेर यिनीहरू दरबारी हुन्, प्रतिगामी हुन्, यिनीहरूलाई पेलेर लैजानुपर्छ भनेर कतिको भने त त्यो महेश बस्नेत, वाइसिएल इत्यादिले गरेको भन्ने सुन्छु म। हामीले असफल बनाइदियौँ प्रतिक्रियावादीहरूको त भनेकै छ प्रचण्डले। वास्तवमा त्यहाँ राज्य लागेको थियो, त्यो गलत थियो। अर्काको मञ्चमा गएर गोली हान्नुहुन्छ, सिम्पली तिनीहरू प्रतिगामी थिए। अनि प्रतिगामीले चाहिँ आफ्नो विचार व्यक्त, प्रतिगामी 30 वर्षको म आफै नारा लगाएर हिँड्ने हुँ, त्यस्तो कहिले पनि भएको थाहा छैन मलाई। टुँडीखेल कहिले पनि बन्द भएको थिएन राजाको पालामा, तर अहिले टुँडीखेल खुला छ त अहिले। त्यसरी शासन गरे। त्यसपछि यिनीहरूलाई के लाग्यो भने यिनीहरू त प्रतिगामी दरबारी षड्यन्त्र विदेशी इत्यादि हो, यिनीहरूलाई हामी त्यसरी नै गरिदिन्छौँ भन्ने हरकत नयाँ बानेश्वरमा गर्न पुग्दा भदौ 23 होइन भएको घटना, त्यहाँबाट यो भएको छ। तर उनीहरूलाई त्यहाँ त्यसै गर्छौँ भने उनी यसै गर्दा रहेछन् भने यो त प्रायोजक त अर्कै छ नि त। नभए ब्याग बोकेर युनिफर्म लगाएर संसद भवन हान्न जान्छ त विद्यार्थी? म आफै विद्यार्थी लिडर हुँ त, कसरी मास लगिन्छ मलाई थाहा छैन, कसरी त्यसलाई कमान्डमा राखिन्छ मलाई थाहा छैन र त्यस्तो थियो त त्यहाँ। किन त्यो कुरा अझ त्यो भनेकै छैन मान्छेले। जो जेन्जी भने बच्चाहरू छन् तिनीहरूले यसो देखे यहाँको ढाँचा काँचा ठिक छैन, उनीहरू त्यहाँबाट पहिल्यै गइसके। त्यो देखेर परबाट गोलीको वातावरण बनाइदियो, त्यहाँ भागदौड मच्यो, गोली चल्यो, कसले गोली हान्यो के हान्यो हान्यो थाहा छैन। सत्य कुरा भन्यो भने लखेटिहाल्छन् भन्नै हुँदैन। यदि सत्य कुरा भन्न दिने हो भने देशको संसद भवन, देशको जुडिसियरी, देशको कार्यपालिकाको मुख्यालय सुरक्षा गर्ने कोही न कोही त बसेको हुँदो हो नि त,
स्वयं सेनाले सुरक्षा गरेको हुन्छ नि, सिधै भन्ने हो भने त
हुँदो हो नि त होइन। बोल्न डर लाग्थ्यो त बोल्नै भएन, मारिहाल्छन् होइन, त्यतातिर म गइनँ होइन। एउटा सिनारी मात्रै देखाइदिने भए उदाहरणको लागि ब्याङ्कमा एउटा सेक्युरिटी बसेको हुन्छ, कोही लुट नगए त्यसले गोली चलाउने कि नचलाउने?
चलाउनै पर्यो, सुरक्षा त गर्नु पर्यो।
अनि त्यसपछि त क्षति हुन्छ हुन्छ नि त्यहाँ। That's it.
तर यहाँ कस्तो भयो भने डाक्टर साहब, त्यो गोली चलाउने खराब हो, त्यसमाथि पनि गोली चलाउनेले भनेर एउटालाई इङ्गित गरिएको छ र गोली चलेर जसलाई लागेर ढल्यो ऊ खराब होइन, उसले गलत गतिविधि गरेको छैन भनेर साना साना बालबालिकाहरूलाई देखाइएको छ। परिस्थिति त फरक देखियो नि।
होइन, त्यो सत्य नै त्यो होइन। जसलाई बालबालिका भनिएको छ उनीहरूको कमिटमेन्ट के थियो भने 7वटा बुँदामा उनीहरूले अघिल्लो दिन नै भनेका छन्। भोलि के के गर्ने उनीहरूले भनेकै छैनन्, भोलि के के नगर्ने चाहिँ भनेका छन्। बोट बिरुवा नतोड्ने, ढुङ्गामुढा नगर्ने, हुलुजत नगर्ने इत्यादि नगर्ने लगायतका 7वटा बुँदाहरू चाहिँ त्यो दिनको कार्यक्रम थियो। तर यी जम्मै भयो त कसले गर्यो त्यो? उनीहरू आधिकारिक रूपमा भन्दैछन् जे जे त्यहाँ भयो त्यो हामीहरू नगर्ने, अनि भयो त त्यही कुरा कसले गर्यो त त्यो?
प्रश्न यही हो, जुन कुटुरो खुलेन
बस होइन, खुलेकै छ त। दुर्गा प्रसादले खुल्लम खुल्ला भनेकै छ, गृहमन्त्रीले आवाज मेरो हो भनेकै छ, अहिले कि प्रधानमन्त्रीले किन नमारेको यिनीहरूलाई किन भाग्न दिएको भनेकै छ। के खुल्न बाँकी छ भाइलाई? झोले पत्रकार अनि त्यो उसको कुरा भयो नि, तर किन खुलेको छैन?
अनि किन स्वीकार्दैनन् त त्यसो भए?
खुलेकै छ नि त, खुल्लम कुरा हो यो मेरो बोली भनेको छ अहिलेका गृहमन्त्रीले। प्रधानमन्त्रीले किन त्यो गाडीलाई भाग्न दिएको, त्यसलाई किन नमारेको भनिरहेछ? उनै प्रधानमन्त्री भइरहेछ, के खुल्न बाँकी छ यसमा?
त्यसो भए स्वीकार्न तयार छन् त, उनीहरू कारवाहीको भागीदार हुन तयार छन् त, उनीहरू नै राज्य सत्ता गएर कब्जा गरे। त्यसो भए त ठाडै भने भइगयो नि, तिमीहरूले राज्य सत्ता जलायो, देश जलायो, किन भन्दाखेरि तिमीहरू मन्त्री प्रधानमन्त्रीको कुर्सीमा बस्नका लागि भनेर ठाडै आरोप लगाए भइगयो नि,
त भनेकै आरोप होइन, भनेकै सूर्य थापाले भनेकै छ, महेश बस्नेतले भनेकै छ, केपी ओलीले भनेकै छ, भने छैन? नसुन्ने भाइ यस्तो झोले पत्रकार कसरी हुन्छ यसरी? भनेकै छ, ढाँटेकै छैन केही पनि। उनीहरूले पनि जस्तो अस्ति 7 बुँदे भयो यिनीहरूको रवि लामिछाने र बालेन शाहको जेनजी आन्दोलनलाई अपनत्वमा लिने भने के त? जेनजी आन्दोलन अपनत्वमा लिने भने के हो? मैले सिंहदरबार जलाएको भने होइन, अनि भनेकै छ त।
स्वीकारेको
अनि कहाँ ढाँटेको छ त? कसैले केही पनि ढाँटेको छैन, सबै कुरा भनेकै छ, प्रष्ट छ कुरा।
सक्छन् त। त्यसो भए अब प्रधानमन्त्री बन्छु भनेर दौडिएका गगन थापाहरू, अब त्यसमाथि भएन भनेर एमाले त अब केपी ओलीलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भनेको छ। बालेन शाहहरू सक्छन् त यिनीहरू यो देश जलाउनेहरूलाई कारवाही गर्न?
भनेकै छ त्यो पनि महेश बस्नेतले। यसपछि केपी ओली प्रधानमन्त्री हुन्छन्, को गृहमन्त्री हुन्छ तपाईँलाई थाहा छँदैछ, अनि हेर्नु होला भनेकै छ त।
गृहमन्त्री मै बन्छु भनिसके।
त्यही त भनेको, कस्तो कुरा नबुझेको भाइ। यस्तो पत्रकारहरू वक्तासँग मुख लाग्नु ऋषि धमलाको मोडल चाहिँ चाहिँ त्यहाँ प्याच प्याची बोल्यो, जे मन लाग्यो त्यो भन्यो, भनिहालेँ त मैले। उनले भनेकै छ प्रधानमन्त्री केपी ओली हुन्छन्, म गृहमन्त्री हुन्छु, तिमीलाई छोड्दिनँ भनेकै छ यो पाटोबाट। अब हाम्रो कुरा चाहिँ के हो भने, अब म प्रधानमन्त्री हुन्छु भन्दैमा भइने त सबै कार्की सुशीला कार्की सबै प्रधानमन्त्री सुशीला कार्की त भइँदैन नि। सबैको तालुमा जगदीश खरेल जस्तो आलु त फल्दैन, न कुलमानको जस्तो आलु फल्दो फल्दैन नि त। हुने कसरी हो भन्दाखेरि तल जितेर आउनु पर्यो, संसदीय दलमा चाहिँ नेता बन्नु पर्यो, गणित पुग्नु पर्यो, अनि हुने कुरा हुन्छ नि त। मानिलिउँ एमालेलाई 12 सिटमा टक्स्याइदिए, केपी ओली नै हारे भने, महेश बस्नेत नै हारे भने, त्यति बेला शेरबहादुरले भनेको थियो नि, शेरबहादुर तपाईँको हिम्मत छ भने मसँग चुनाव लडेर देखाऊ भनेको थियो होइन त महेश बस्नेतले। शेरबहादुरले के भन्यो थाहा छ भाइलाई? थाहा छ भन्नु त?
भन्नु त
थाहा छैन? शेरबहादुरले के भन्यो भने, मलाई होइन भक्तपुरको त्यो थापा भन्ने छ एउटा मेरो कार्यकर्ता, त्यसलाई हराएर देखाउन भने सकेन उसले। अनि के तातो भयो, के गफ गर्ने त, हराइदियो बस्नेतलाई, सकियो नि त कुरा। त्यस कारण लोकतन्त्रमा म हुन्छु भनेर हुने सबैको तालुमा आलु फल्दैन। अघि मैले भने सोसियल मिडिया पनि सबैलाई उत्पादनमूलक हुँदैन। सबैले त शिक्षा मन्त्री मलाई भनेको थियो होइन, खोइ त म त भइनँ त, अनि
भनेकै थिए। शिक्षा या परराष्ट्र डाक्टर साहबलाई रोजेकै हो नि,
हो कि होइन? अनि खोइ त म त भइनँ त, त्यसरी त भइँदो रहन्छ नि त। अब ए हाम्रो डोनाल्ड ट्रम्प, म चाहिँ नोबल प्राइज भन्थेँ होइन, त्यो भेनेजुएलाकी अपोजिसन लिडरले बरु मेरो तपाईँलाई भयो भनेर सुम्पिदिन्, लगेर कति आत्मसमर्पण गर्दो रहेछ मान्छेले दिन। तर नोबल प्राइजको ट्रस्टले के भन्थ्यो, त्यो जहाँसुकै त्यो जेसुकै गर, तर त्यो लेडीको नाममा डोनाल्ड ट्रम्पको नाम चाहिँ अङ्कित हुँदैन। यसबाट प्रश्न के भयो भने त्यो तकमा के हो, पुरस्कार के हो, किन, सबै कुरा त प्रश्न भयो होइन। मान्छे त्यसमा गौरव गरिरहेको हुन्छन्। अहिले पनि मैले यस्तो जितेँ, म गोदोबा प्रथम भनिरहेको हुन्छन्। सबैलाई थाहा छ नि गोदोबा पनि किनबेच हुन्छ भन्ने कुरा त्यो ऋषि कुमार पाण्डेको किताबमा खुल्लम खुल्ला लेखेको छ। भाइले पढेको छैन भने के मैले चिनेको दरबार कि के यस्तै भन्ने किताब छ ऋषि कुमार पाण्डेको।
मैले देखेको दरबार होला
त्यो अर्को विवेक शाह भन्नेको चाहिँ के हो, राजदरबार कि अर्कै नाम, मैले देखेको दरबार विवेक कुमार जस्तो लाग्छ मलाई। त्यो ऋषि कुमार पाण्डे भनेको चाहिँ राजाको सैनिक सचिव हो त्यो। त्यसले लेखेको किताबमा चाहिँ क्लियर कट भनेको छ कि ठुल्ठुला साहुहरूले चाहिँ गोदोबा किनेर लिन्थे। अहिले टिकटको कुरा पनि त्यही हो। सुनिल शर्माले भनेकै छ एउटा कोइरालो र सहभागी कहाँको, कोइरालाले नै खोलेको पार्टीमा गएर 2 करोड बुझाएर मेयरको टिकट लिएर आयो सुनिल शर्माले भनेको। यो बालकृष्ण खाँडको स्वास्नी स्वास्नी इत्यादिले डिबेटमा भनेको त्यो अडियो त छँदैछ, फिल्मको एउटा अडियो पनि छँदैछ कि छैन?
छ
भनेपछि कसरी मेयर भइँदो रहेछ, कसरी मन्त्री भइँदो रहेछ, कसरी राजदूत भइँदो रहेछ भन्ने कुरा अब बाँकी रह्यो नेपालमा। अब भाइहरू अझ के भन्छ, तपाईँ किन चुनाव लड्ने, तपाईँ किन मन्त्री नहुने, अब म त्यस्तो हुने? यो देशले चाहँदो रहेछ, यो देशले हामीहरू जस्ता मान्छेको आवश्यकता देखेको रहेछ भने हाम्रा लागि त राष्ट्रिय सभा हुन लगे भइहाल्यो नि। तर त्यो राष्ट्रिय सभालाई उनीहरूले बिटुलो बनाए। चुनाव हारेका दुम्बाहरू अब अहिले हेर्दा त्यो वामदेवलाई अलिकति यति त अलिकति कट्टु त लाउनुपर्छ, त्यो नारायण काजीलाई यति क्या, फेरि हार्छन् होइन, त्यो डेफिनेट हार्छन् उनीहरू, यही व्यवहारले हार्छन् उनीहरू, फेरि उनीहरू राष्ट्रिय सभामा जान्छन्। त्यस्ताको लागि राष्ट्रिय सभा हो। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत्। यिनीहरू नाङ्गा भए पनि लाजै हुँदैन। यसलाई हामीले प्रजातन्त्र, यस्तो पनि प्रजातन्त्र हुन्छ, यो लुटतन्त्र हो, यस्तो प्रजातन्त्र हुँदैन। प्रजातन्त्र भनेको योग्यता क्रम हो। प्रश्न उठेपछि जवाबदेहिता हुनुपर्छ प्रजातन्त्रमा। त्यहाँ पनि प्रश्न उठ्यो नि त, नरसंहार भन्ने कुरा भयो, प्रश्न उठ्यो नि त, जवाबदेहिता लिनु पर्दैन।
उठ्यो।
अहिले पनि जिद्दी गर्दैछन् केपी ओली। त्यसपछि यी अरूलाई फाइदा भयो। अब यी अरू पनि यही मन्त्री प्रधानमन्त्री हुनको लागि यो सब बवन्डर गर्दै हुनाले यो प्रश्न भएकै होइन भने जस्तो गरेर उनीहरू चुनावतिर लागे। अब चुनावले समाधान दिन्छ त प्रश्न यो। ल दियो भने त कथाको अन्त्य भयो, दिएन भने यी प्रश्नहरू त छन् नि। हामीले छलफल गर्ने भनेको चाहिँ यस्ता विषयमा हो।
डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। एउटा गम्भीर प्रश्न छ, मान्छेहरूले यी प्रश्नको किन चर्चा, यो प्रश्नको किन चर्चा भएन भनेर भन्छन्। अहिले जसरी सामाजिक सञ्जाल तताएर राजनीति गर्ने प्रवृत्तिको विकास भइरहेछ नि, सामाजिक सञ्जालमा ब्रान्डिङ गर्ने, त्यही कुरा लगेर फ्लोरमा फाल्ने, फ्लोरमा फालेपछि जनता पनि त्यही अनुसार त्यो यति बेला मधेसमा बालेन र रविको यात्राले पनि लगभग लगभग पुष्टि गरेको छ नागरिकहरू कन्भिन्स छन् सामाजिक सञ्जालको चर्चाले भनेर। किनभने अब फेरि यहाँनिर पनि फेरि झोले पत्रकार भन्ने आरोप लाग्ला उही डाक्टर साहबले भने जस्तो। बालेन शाह मेयर बनेपछि सायद मलाई लाग्छ उनले विशेष कुनै एउटा विशेष अन्तर्वार्ता दिए जस्तो, कसैसँग साक्षात्कार गरे जस्तो, पत्रकारसँग गफ गरे जस्तो मलाई लाग्दैन र अब गर्लान् भन्ने अपेक्षा गर्छु। सामाजिक सञ्जालमा एक खालको माहौल क्रिएट गरेर अनि त्यसपछि त्यही सामाजिक सञ्जालको प्रभावलाई लगेर फ्लोरमा फालेर राजनीति गर्ने प्रवृत्तिको जुन विकास भइरहेछ नि, त्यसको प्रभाव चाहिँ कहाँ गएर पर्छ र त्यसले समाजलाई कुन ठाउँमा पुर्याउँछ र अबको नेपालको राजनीति के हुने देख्नुहुन्छ डाक्टर साहबले भन्नेको मेरो प्रश्न।
अब त्यसलाई चाहिँ बुझ्नु, त्यो एउटा परिणाम हो। त्यस्तो स्थिति किन छ भन्ने कुरालाई बुझ्ने दृष्टिकोण के भन्ने प्रश्न हो यो। र त्यो प्रश्नको विमर्श गर्ने बिन्दु चाहिँ के हो भनेदेखि अहिले यो युग भनेको चाहिँ फिजिकल युग होइन, यो चाहिँ डिजिटल युग हो। त्यो ट्रेनलाई बुझ्नुपर्छ। सबैको हातमा यो मोबाइल छ नि त होइन, ऊ भाइको हातमा पनि छ, मेरो हातमा पनि छ, अझ दुईवटा पनि हुन्छन् मान्छेका गोजीमा। कसैले यहाँ आशिका तामाङको त चस्मामा हुन्छ अरे,
क्यामेरा।
यहाँ बोले जस्तो गर्यो अघि खिचियो, गाडीमा गाडीमा हुन्छ। त्यो नबुझ्ने लुवाठले गर्ने कुरा हो र तिनै लुवाठहरू अहिले चाहिँ राजनीतिमा छन्। वाङ खाएको त्यहाँ हो, बालेन शाह भनेको त्यसको एउटा नमुना हो। कोही बुझ्दैन भने अब म त्यसमा के गर्न सक्छु?
तर बुझ्न त समाज पर्ने हो नि त, सामाजिक सञ्जालभन्दा पनि।
समाज बुझ्ने हो त समाजलाई बुझेरै उनीहरूले त्यो गरेका छन्। यो बिक्छ यो समाजमा भन्ने बुझेरै उनीहरूले त्यो गरेका छन्। अहिले दाउरो बोक्नेसँग पनि मोबाइल हुन्छ। अब अहिले यहाँ मान्छेसँग काहीँ केही न पैसा लाग्छ न के, तपाईँ वाट्सएपमा कुरा गर्नुहोस्, मेसेन्जरमा कुरा गर्नुहोस्, यहाँ त यति साह्रो लुवाठहरूले यो राज्य चलाएको रहेछ। यो भाइलाई पनि थाहा थियो कि थाहा थिएन? मलाई त थाहा थिएन डेफिनेटली, किनभने म पुरानो पिँढीको मान्छे हुँ होइन, भारी बोक्नेको छोरो हुँ, मौकाले यहाँ आइपुगेको हुँ होइन। सबै अकर्मण्य भएको हुनाले म मेरो क्रियाशीलताले मलाई यहाँसम्म ल्याइपुर्याएको हो। मलाई पनि यही सोसियल मिडियाले यहाँ ल्याइपुगेको हो। यो 12 भाइको मात्रै राज्य चल्थ्यो भने मेरो नाम कसले थाहा पाउँथ्यो ल भन्नु त? कसले चिन्थ्यो मलाई? आज विश्वले मलाई चिन्छ। के कारणले हो? गुगापत्रले गर्दा हो? यसैले त मलाई सुरेन्द्र केसी बनायो भनेपछि म त I am grateful to all this technology. त्यो भएको हुनाले अब यो चिजलाई चाहिँ बुझ्न सक्ने, जस्तो म अघि भन्दै थिएँ त्यो कुरा त्यति बेला पनि मलाई थाहा थिएन। जुन बेला यो केपी ओलीको ग्याङले चाहिँ सोसियल मिडिया बन्द गर्यो त्यो बेला दिनेश त्रिपाठी चाहिँ पढेर लेखेर आएको मान्छे हो होइन, उनलाई यो कुरा थाहा थियो होइन। उनले भन्दाखेरि पो म थाहा पाएँ सोसियल मिडियाले दाहिने देब्रे गरेको हुनाले हामीले ट्र्याकमा ल्याउनको लागि यो कुरा गरेको हौँ भने। अब डाक्टर विपिन अधिकारी उनको मैले एउटा सुनेको थिएँ, यो एकदम ठिक भनिरहेको थिएँ। विपिन पनि बौद्धिकमा लाग्ने, मलाई यत्रो मान्छेले भनेको कुरा केही त होला भन्ने मलाई पर्यो। पछि दिनेश त्रिपाठीको सुने, त्यो सुन्दाखेरि मेरो आँखा उग्रियो। भाइको पनि म अब आँखा खोलिदिन्छु अहिले। जुन मेसेन्जर हो र जुन वाट्सएप हो, जो इन्स्टाग्राम हो, त्यो चाहिँ सोसियल मिडियामा पर्दैन अरे। बुझ्यो कि बुझेन मेरो कुरा?
प्रस्ट्याइदिनु न सबैले बुझ्ने गरी, मैले मात्र नै।
त्यो त प्राइभेट जस्तो हो नि त, सोसियल मिडिया भएन नि त। इन्स्टाग्राम त अझ अर्काले हेर्न सेयर गर्न पनि मिल्दैन भन्ने छ त्यो वाट्सएप। अनि त्यो कसरी सोसियल मिडिया भयो त? सोसियल मिडिया भनेको फेसबुक
जहाँ सार्वजनिक हुन्छ।
जहाँ सार्वजनिक हुन्छ। उनीहरूले त फेसबुक मात्रै बन्द गरेन नि त, इन्स्टाग्राम बन्द भयो, वाट्सएप बन्द भयो, मेसेन्जर बन्द भयो। यो मिडिया भनेको उहाँ छोराछोरीसँग अमेरिकामा युरोपमा सम्पर्क गर्ने माध्यम थियो, सानो फाइदा थियो, वास्तवमा फाइदा पनि थियो।
हो,
अब लठै तोडेर लगेर उनीहरूले मन्त्री बनाएको हुन्छ, मेनपारको दलाललाई राजदूत बनाएको हुन्छ, उसले यो सब कुरा केही बुझ्दै बुझ्दैन। म त अहिले बुझ्दैछु भने यसले कहिले बुझ्ला त्यो कुरा? अब
कसैको प्राइभेट प्रपर्टीमाथिको हस्तक्षेप भयो त।
भएन। अब राइट मेन राइट, म यस्तो लेमेन अन्डरस्ट्यान्डिङबाट म भन्ने बोल भाइहरूकै कारणले म त यतिको भएको हुँ। मेरा गुरुले पढाएको ज्ञान मात्रै म लिएर हिँड्थेँ भने त मभन्दा लुवाठहरूको मान्छे नै हुने थिएन। तर मैले त फेस गर्नु पर्यो सबै कुरा।
अब अहिले बालेन शाहको, रवि लामिछानेको भाइहरूले भनिरहेको कुरा छ यो थाहा हुनुपर्ने। मै बाहिरबाट आएँ भने एयरपोर्टमा कति युट्युब पुग्छन्? ल इमान्दार भन्नु त कति पुग्छन्?
20-40 त पक्कै हुन्छ।
अनि को हुँ त म? त्यो लायक हुँ र म? तर समयको तकाजा हो यो, म रहेछु त्यो लायक। मेरो म्याटर बिक्री हुने कारणले होस्, उनीहरूलाई मार्केट चाहिएको कारणले होस्, जेसुकै कारणले होस्, तर युगको बदलावको रुझान दिन्छ नि त त्यसले। अब त्यो कुरा नबुझिकन हुन्छ
समाजले खोज्यो नि त, फेरि समाजले नसुनिदिएदेखि, सुरेन्द्र केसीलाई समाजले नहेरिदिएदेखि त सुरेन्द्र केसी किन खोज्नु? समाजले हेर्न खोज्छ, त्यसैले त हामीले खोजिदिनु पर्यो।
होइन? बुझेँ अघि समाजले के भन्यो नि, हामी समाज पनि योमा पुगिसक्यो। हाम्रा केपी ओलीहरूले त्यो कुरा बुझेनन्, फसेको त्यहाँ हो। अहिलेको समाज केपी ओलीले भने जस्तो छ, जस्तो किसिमले केपी ओली बोल्छन् त्यो लवज अहिलेको समाजलाई एडजस्ट हुन्छ। तर अब हामी केपी ओलीलाई अब अहिले म के भन्दैछु भने यो कुरा भन्ने अधिकार हामीसँग अब किन छैन भने अस्ति महाधिवेशनमा केपी ओलीलाई छुट्टी दिएको भए भइहाल्थ्यो नि, जसरी गगन थापाहरूले देउपाहरूलाई दिए। अब देउपाहरूको फेज आउट भयो कि भएन? सिद्धो, अब नयाँ युगमा गइसक्यो यो। अब यो गोर्खाले त यही बुझ्दैन यो किन भएको भन्दाखेरि उहाँ लड्नु छ त रवि लामिछानेसँग। त्यस्तो खुट्टा बाङ्गेकोले रवि लामिछानेसँग लड्न सक्छ? मक्काएको पुरानो है खुट्टा बाङ्गेको भनेको। युगको आवाज त त्यो हो नि त, युगको ढुकढुक। अब केपी ओलीको पङ्क्तिले बल्कि त्यो कुरा बुझ्नु पर्थ्यो कि पर्दैन थियो? अब गगन थापालाई रिस उठेर गएर अहिले यसलाई गगनेलाई बाख्रेलाई भन्थे यहाँका कमैयाहरू हिजोसम्म। अहिलेदेखि त के भन्न थाल्यो भने अब गगन थापाको जित अवश्यम्भावी छ। युगको आवाज भनेको यस्तो हुन्छ भाइ, यसरी पो दुनियाँलाई जित्नुपर्छ। जबरजस्ती जित्ने हो, हकारेर जित्ने हो, ठुलो बोलेर फिच काटेर दारा किटेर जान्ने ठुलो बौद्धिक हुने हो। तथ्याङ्क त्यो ओहो यस्तो पो रहेछ कुरा भन्ने भएपछि मान्छेमा क्रेज जान्छ, त्यसै क्रेज जान्छ यो
यी नयाँ र पुराना भनिएकालाई के भन्नुहुन्छ त, के सुझाव दिनुहुन्छ?
होइन। अब नयाँ भनेको युगको आवाज हो, समयको चाप र युगको आवाज भनेको छु मैले। समयको चाप र युगको आवाजलाई बुझ्न सकिएन भने पछि परिन्छ। देउपा हेर्नु, देउपाले इतिहास कुनै न कुनै रूपमा बनाइसकेको थियो। खास गरी उनले एउटा इतिहास उनको थियो, त्यो मिटर ब्याज प्रयोग गरेर स्वाइनलाईसम्म मन्त्री बनाए। त्यसपछि उनले डढ्नु पर्यो, त्यसपछि उनले हात उठाए, कार्यवाहक एउटालाई दिए, तर त्यो नाटक रहेछ। त्यसपछि उनले आफ्नो इतिहास शून्य बनाए। अब अहिलेकालाई चाहिँ म के भन्छु भने तिमीहरू योबाट सिक, सिक्यौ भने तिमीहरू अमर हुन्छौ, भविष्य तिमीहरूकै हो। सिकेनौ भने तिमीहरू पनि देउपा जस्तो डढेर जान्छौ, कथाको अन्त्य हुन्छ। तर मेरो चासो चाहिँ के भने सबै प्रवृत्ति र पात्र अन्त्य भयो भने के बाँकी रहन्छ त धरतीमा? महाभारतको युद्ध भनेको त्यही हो नि त। लास्टमा म स्वर्ग जान्छु भनेर हिँडे पाण्डवहरू, आखिरी स्वर्ग एकजना मात्रै पुग्न सक्थे।
कुकुर र युधिष्ठिर बाहेक अरू कोही पनि पुग्छ।
101 भाइहरू मर्न थाले, युधिष्ठिरले फर्केर हेरेनन्, किनभने उनलाई थाहा थियो स्वर्ग एकजना मात्रै जान सक्छ। भाइ मर्दा पनि किन बाबु भनेनन् उनले, किन उनलाई थाहा थियो सबै मर्छन्। मलाई थाहा छ, म आधुनिक युगको सञ्जय हो नि, महाभारतको व्याख्या त म हुँ यो युगको, किन महाभारत त धेरै वर्ष पुरानो मिथक हो नि, सञ्जय त अब छैन। यो युगको सञ्जय चाहिँ म हुँ। र म सञ्जयको हैसियतले भन्छु, भाइ हो तिमीहरू इतिहासबाट सिक। सबभन्दा कटु र निर्मम त्यो हुन्छ, किनभने इतिहासले कसैलाई सिकाउँदैन, दण्डित मात्रै गर्छ भन्ने एउटा रुसी उखान छ। अब सिक्ने कि सकिने, अहिलेका पिँढीलाई म त्यति कुरा भन्न चाहन्छु। जय नेपाल।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।